Love bite scene 1, take 1, camera rolling, lights action.
Action action.
यस्तो मैले त अस्ति लभ बाइट थाप्दा नि तिमीले त खाइदियो, हा गर्दै खायो।
फुक्देऊ न, फुक्देऊ न, फुक्देऊ न, फुक फुक गर्देऊ। आ
कमल।
सामूहिक नहुने काम गरौँ भनेको क्या, नेकी।
नेक्की।
त्यो त कहिले अस्तिदेखि भन्नु।
त्यही त गर्नुपर्छ। ए यो प्राउड छ नि त, म पनि प्राउड छु। कमुसँग धेरै सेयरिङ भइरहेको हुन्छ मेरो। यसलाई त मेरो चाकमा एउटा कोठी छ, कुन ठाउँमा छ भनेर पनि थाहा छ।
देखाइराख्नुभयो।
देख्यो नि बिचराले।
अनि अर्को
हजुरको मन्थली इन्कमले के किन्न सकिन्छ? किन्न सकिन्छ त पैसा नभन्नु, के चाहिँ किन्न सकिन्छ त्यो लगभग तलमाथिमा।
ए सब्सक्राइब पनि गरिदिनु होला बाउलालाई है।
So welcome back to my new video. आज किन यो भिडियो छ भनेर थाहा पाइसक्नुभयो होला, दाइको भिडियो हेरिसक्नुभयो होला। सो त्यही रिलेटेडको आज क्वेसन पनि हुन्छ। अनि हामीसँग के छ दाइ?
ए क्वेसन सोधेपछि मात्र खानु पाइने?
होइन खाना पाइने, खाँदै बोल्ने कहाँ त्यस्तो त्यस्तो कहाँ गर्छ हजुरलाई त म यो के थियो पनि त्यो खानेकुरा त के भन्नु पर्दैन नि त।
ए
हामीसँग के थियो? विङ्स छ। अनि अब के हुन्छ भनेर आजको भिडियो
यो चाहिँ आज मैले अस्ति मिस्टर फुडीको च्यानल पछाडि खाँदैछु।
कुन स्पाइसी छ कुन के छ थाहा छैन, यत्तिकै हालेको दाइले। सो के हुन्छ भन्दा अब खाँदै क्वेसन गर्छु दाइलाई। आजको रामेन च्यालेन्जको भिडियो रिलेटेड क्वेसन सोध्छु दाइलाई, अनि त्यही दाइले एन्सर दिँदै खानुहुन्छ, म नि खाँदै बस्छु। त्यसो गर्नु त।
ओके।
ए यो सुरु यो क्वेसन सोध्छु ल, किन मलाई हामीले सबै लोकेसनहरू मैले हेरेँ, बुक गऱ्यौँ होइन, मलाई के भने हुन्थ्यो, दुई तले मात्र हो भाइ, त्योभन्दा धेरै माथि छैन भन्ने हुन्थ्यो मलाई।
अब त्यो यस्तो
त्यो कहिलेदेखि प्लानिङ भयो अनि कहिलेदेखि के के भएको थियो?
हुन्छ भाइ, दुई तला मात्र भयो भने त हामी हाम फाल्दा पनि हुन्छ होइन, मजा आउँदैन क्या त्यसरी भाइ। अनि फेरि तिमीलाई सुरुमै छ तलै भनेको तिमी मान्दैन थियो होइन, सिधा कुरा मान्दै मान्दैन थियो।
मान्दैन त्यो त सियोरै
6-7 तला थियो I guess.
धेरै अरू।
एकचोटि लास्टमा त पुरा क्रेनको पुरा हात निस्केको थियो। यो धेरै ठुलो टनको क्रेन चाहिँ होइन, तर राम्रै माथि पुग्दो रहेछ। अनि फेरि विन्डसँग मजा आएको कुरा फाल्टै छ। मलाई त यस्तो मजाको एक्सपिरियन्स लाग्यो ओभरअलमा।
झन् कडक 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 गर्दैन बिच बिचमा, त्यो साइको फिल भएको थियो नि।
अनि तिमीले चाहिँ दुई तला नै सोचेको थियौ अनि?
कसम त के थाहा मलाई त दाइ, म त तिन चार तले माथिदेखि म धरादेखि त तल हेर्न सक्दिनँ त, त्यहाँ चढेको छैन म। अनि मलाई दुई तल तिन पनि सोच्दैन, दुई तिन तल।
तिमीले तिन तला मात्र सोचेको है? मैले त्यहाँ सेफ्टी म्यानेज गरिरहेको छु। हाम्रो रेस्पेक्टेड इन्द्र दाई, इन्द्र राई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दाई हो। उहाँले सेफ्टीको भागहरू सबै हेरिदिनु भएको छ, प्लस हामीलाई फन एन्ड एन्टरटेनिङ गराउनुको लागि उहाँले धेरै हेल्प गर्नुभएको छ। सो बिग साउट आउट हाम्रो इन्द्र दाई है, दाईको फोटो राखिदिउँ न है। अनि त्यत्रो अब सेफ्टी हार्डनेस मिलाएर चाहिँ दुई तला मात्र चढ्छ त कोही लाटा?
मलाई त के थाहा दाइ रिक्स हुन्छ होला।
अनि त्यत्रो सेफ्टी हार्डनेस मिलाइरहेको छु, सेफ्टी मिलाइरहेको छु, खसे पनि केही नहुने कुराहरू मिलाइरहेको छु, अनि त्यस पछाडि दुई तला चढ्नुको लागि त्यत्रो मेहनत गर्छु म? होइन सोच न, तिमी आफै भन त, मनमा हात राख त, दादाले यत्रो मेहनत गर्दैछ यहाँनिर, सबै कुरा म्यानेज गर्दैछ दुई तलाको लागि।
होइन म त यस्तो सोचेको थिएँ बिङ अनेस्ट, अब भिडियोमा त ठुलै देखिन्छ कि भनेर दुई तले मात्र सोचेको थिएँ, तर उहाँ माथि पुगाइदियो दाइले मलाई।
त्यति त्यो घुमाउने कुरा चाहिँ इन्द्र दाईको आफ्नै हो।
होइन माथि त पुग्यो पुग्यो, त्यो लास्टमा यस्तो घुमाउनु त के त
त्यो इन्द्र दाईको हो। इन्द्र तल सो के थियो भने कुरा तल एङ्कर पोइन्ट चाहिँ किनभने एक पोइन्टमा हावा बेसी चलेर हल्लेको हल्लेकै भइरहेको थियो, अनि त्यसलाई चाहिँ एङ्कर गरेर चाहिँ नहल्लिने बनाउने भन्थ्यौँ।
अझ थाहा थिएन, त्यो एक्सट्रिम गएको थियो नि।
भरे केटाहरूलाई त्यही एङ्करले घुमाएको घुमाके, तर मजा आयो। इन्द्र दाईले के सोच्यो होला भने माथि केटाहरू के गर्दै होला, बोरिङ गफ गर्दै होला, एकछिन घुमाइदिउँ भनेर घुमाइदिएको होला हौ।
मजा होइन इन्ट्रेस्टिङ बनाउनु थाहा पाइसक्यो नि त। अब दुई तिनचोटि तल माथि भएको थियो, केही हुँदैन थाहा पाएँ, अनि हल्लाइरहनु बुढोले। ठिक छ है। ए म माथि गएँ नि त, म रोएँ नि त, म रुँदाखेरि कस्तो फिल भयो हजुरलाई? बिङ अनेस्ट
राम्रै फिल भयो।
कस्तो राम्रो थाहा थियो होला नि होला होइन?
थाहा त भइहाल्यो नि कुन गोलले कति मुत्छ त्यो त मलाई थाहा छ।
त्यसो भए हजुरले होइन मलाई
तिमी रुन्छौ भनेर थाहा थियो र त तिमीलाई छानेको।
ए होइन म सोध्नु दिनु मलाई।
कमुलाई छानेको भए त कमु ए दादा हल्ला नगरेर रामेन खानु न दादा, यार छिटो छिटो खानु। यसो गरौँ दादा, हामी यो बेन्चमा झुन्ड्यौँ भन्थ्यो होइन, घिसिङलाई गरेको भए उसको ढाड दुखिरहेको थियो, चन्दुलाई त 1 लाख दियो भने पनि गर्दैन, बिन्दुसँग गरौँ भने कुटेरै मार्थ्यो होइन।
कुटेरै मार्थ्यौ।
सो त्यो कुराहरू थियो। अनि त्यही माथि फुडमा तिमी राम्रो थियो।
पुरा राम्रो थियो।
अब के भयो थाहा छ तिमीलाई एउटा कुरा?
हजुर भन्नु।
तिम्रो टाइटल खोसियो क्या भाइ।
के को?
फन गाइजमा फुडको कुरामा अनडिफिटेड थियौ नि तिमी।
त्यो त
होइन, फुड च्यालेन्ज हो कि होइन यो? तिम्रो टाइटल खोसिसक्यो बाबु।
हजुरले जित्नु भयो नि त।
अब फुड च्यालेन्जको विनर को हो भन्दा म। अरू कसैले खानेकुरामा भुइँमा जित्यो भने फेरि आकाशमा लगेर जित्ने हो त्यसलाई।
त्यो त यो भयो नि, त्यसरी मलाई त खान्छ भनेर लगेको होइन, योले रुन्छ भनेर लगेको मलाई होइन भनेपछि चाहिँ म
हेर्नु नै मन थियो मलाई बाउलाहरूले के गर्छ भनेर, हेरे पनि घरि
हेर्न होइन रुन रोएको हेर्न मन थियो भनौँ न दाइ।
प्यान्टमा मुत्छ,
त्यो चाहिँ होइन है, त्यो दाइसमा हाल्नु छैन, हालेको छैन त होइन भने त्यो मैले पिसाब फेरेर दाइले बोतल लगाएको थियो कि, त्यहाँ दाइले पानी खनाइदिएको हो, मैले पिसाब फेरेर होइन त्यहाँ रुन चाहिँ रोको, डर चाहिँ लागेको थियो।
हाल्दिनँ होला यार।
एउटा कुरा के, हामी सुरुमा माथि गयौँ नि चेकको लागि, अनि माथि चेक गर्दाखेरि तल ठ्याक्कै माथि पुगेपछि म त नगर्ने सोचिरहेको थिएँ कि म त नगर्ने, म त निस्किन्छु भनेर फेरि सोचेँ ए जे हुन्छ हुन्छ दाइ फेरि ढिलो हुन्छ भनेर फेरि गरेको मैले कस्तो म त झर्न आँटेको थिएँ।
मैले देखेन पखेटा यार।
तिमी नगरेको रिकेश र कमु यस्तो खुसी हुन्थ्यो होइन त। कमु तिमी के गर्थ्यौ भन त? दादा म, दादा म, दादा म, दादा म, दादा म, दादा म, म, म गरिरहेको हुन्थ्यो त्यहाँनिर। सो यो चाहिँ यो जुन च्यालेन्ज तिमीले हामीले गऱ्यौँ नि, यो च्यालेन्जमा चाहिँ केटाहरू सबैलाई गर्नु मन थियो क्या। जस्तो रिकेशले पनि मलाई भनिरहेको थियो, हो बबाल च्यालेन्ज यार, मलाई किन नछानेको वाला कटको थियो
दिवस पनि मन थियो नि, दिवस गर्छु भनेको।
है। कमुले त
दिवस
म पनि माथि जान्छु भन्नु दिवस।
कमलले पनि मलाई भनेको होइन त। सो एकचोटि आऊ त कमु यहाँ।
मैले त एक्सपिरियन्स पनि लिएँ नि।
ल हो आइहाल्यो, अब बाँड्नै पऱ्यो नि मुला, पछि भिडियोमा गाली खान्छु। आऊ लु एक बाइट हान, एक बाइट हान।
बस हाल न बाइट।
बोकेर ल्याऊ त।
अनि तिमीलाई यहाँ आउन, क्यामेरामा आउन, लन्डु खाएर मात्र जान्छ यार, कस्तो हावा मान्छेहरू यार। तिमीलाई गर्नु मन थियो कि थिएन?
मलाई मन थियो त्यही भएर त। अनि ट्रायल सुरुमा त्यो क्रेनमा चढ्ने मान्छे चाहिँ म फेरि माथि
त्यो म हाल्दै हाल्दिनँ।
नगर्ने फेरि भन्छ
तपाईँ सेफ्टी बिना
बिहान त सिनमा आउन सक्छ।
ल
आउँछ त।
हजुर दाइ,
सो बवाल रमाइलो भएको थियो यार। मलाई त हुन्छ नि भाइ, अब अनौठो एक्सपिरियन्सहरू ओभर मनपर्छ क्या।
हजुर हजुर
जस्तै कि हामी त माथि बसिरहेछौँ, मलाई एकछिन त तिमीलाई याद गऱ्यौ नि, रामेन त क्या फिलमा खाइदिएको नि त, रोड हेर्दै भ्यू हेर्दै,
हजुर
त हजुर डर त लागिरहेको थियो अलिअलि।
स्कुलको बेन्चमा ट्याक्क अब त्यहाँ 6 तला 6-7 तला माथि छौँ हामी, मजाले भ्यू हेर्दै खाइदिएको नैकापमा।
हजुरलाई होइन, यो त भिडियो एक्सट्रिमै भिडियो थियो नि त
म आउँछु नि त्यता।
के थियो
यो होइन, जो हेर्दा त एक्सट्रिमै देखिँदैन नि त, हेर्दा के गरेको त एक्सट्रिम थियो मेरो लागि त।
मलाई गर्नु मन लागेको चाहिँ अर्को के छ भने,
के गरौँ?
यो भन्दा एक्सट्रिम छ के छ कस्तो
अनि स्टन्ट कोरियोग्राफ गर्नु मन छ क्या।
सक्नु एकछिन आधी घन्टातिर आउँछु
मतलब ए त्यो कसरी गर्छन् भनेर
म अलिकति दुब्लाएपछि गर्छु त्यो
नि। हजुर
सबै आइडिया अहिले भन्यो भने त कसले गरिदिइहाल्छ नि यार यो त।
भन्नु छ नि।
तर ठिकै छ, गऱ्यो भने पनि राम्रै हो, देशकै युट्युब सिनारी बढ्छ।
होइन होइन, 20 मिनटमा आउँछु दाइ।
कुद्दै गरेको गाडीमा क्या, पछाडि ट्रक हुन्छ नि, खाली ट्रक, त्यहाँनिर क्या फाइट सिक्वलहरू क्या
ए एक्सट्रिम हो नि त।
बवाल हुन्छ नि त्यस्तो गर्नु पायो भने त।
त्यही
पैसै छैन के गर्नु यार, पैसा भए त मा कसम फिल्मै बनाइदिन्थेँ यार।
दाइले आउँछु।
ए अनकट भिडियोको लागि मेम्बरसिप लिनु
तपाईँहरूलाई हामी त हाइटमा गए पछाडि मुखसुख छाडेको छ, अब के के भएको छ क्या त्यहाँ।
धेरै कुरा छ अनकट।
अनकट भिडियोको लागि चाहिँ तपाईँहरूले मेम्बरसिप लिएर हाम्रो र
अझै रुमाङ राईको
रुङमाङ भ्लगको च्यानलको मेम्बरसिप लिएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। आयनले कस्तो मजाले मुख छाडेको छ।
सस्तो पनि छ।
एकचोटि मुख छाड न, तर बिप गर क्या यहाँ चाहिँ, अनि यो सुन्नु छ भने त्यहाँ जानु भन न। यस्तो खालको छैन क्या, बब्बाल खालको छ यसमा।
त्यो त डरले निस्क्यो हो नि त।
हामीलाई विङ्स नदिने, हामी पनि नुडल नदिने।
दिनु
खाँदै रहेछ विङ्स चाहिँ यो।
भाउजू भनेर।
आइज त बुढी, बुढी आयो, छाती पर्छ मेरो।
चलाइसकेर दिएको के?
कोही रहेछ त, I love you बुढी त।
पछाडि हेर न,
ओए आमा सब भाउजू कि भाउजू छ त, अन्ली माएन त
मनमा मात्र हेर्न, तनमा पनि।
सब जुस।
बुढीलाई त कति धेरै माया गर्छु नि, बुढाहरूले सधैँ बुढीलाई माया गर्नुपर्छ।
ए यो चाहिँ अब होइन, अब युट्युबमा होइन भ्लगिङमा त के हाल्छ, के गर्न मन छ कि अरू केही एक्सन केही नयाँ कुरा गर्न मन छ?
त्यसले त मेरो इन्टरभ्यू नै लियो त यार।
होइन अब इन्डियन टाइपको त हो नि दाइ।
जे जे भ्याउँछु सबै गर्नु मन छ यार भाइ। सर्ट मुभी पनि बनाऊँ भनेर सोचिरहेको छु एउटा रियल लाइफ बेस्डमा।
त्यो त्यो त पेन्डिङ छ।
इन्ट्रेस्टिङ छ, तर त्यसमा पनि त पैसा छैन।
स्पोन्सर गर्नु मन छ भने दाइलाई कन्ट्याक्ट गर्नु
स्पोन्सर गर्नु मन छ भने मात्र 25,000देखि सुरु छ हौ स्पोन्सरसिप
सेम हो।
है, सस्तो छ।
रेट।
नर्मल रामेनमा किम्ची हाले जस्तै हो क्या। खाने?
यो
हाई गाइस, म पनि स्पेसल अपियरेन्समा छु।
खाने।
क्या आपके मसुडे में तकलीफ है? क्या आपके टूथपेस्ट में नमक है?
तातो चाहिँ।
तिमीले त खाइदियो, हा गर्दै खायो।
फुक्देऊ न, फुक्देऊ न, फुक्देऊ न, फुक्नु गर्दा।
तुरुप धर, तुरुप। तातो छ है।
तातो छ है। अब यो सोच ल, जस्तो मैले ब्ल्याङ्केट गरेको थिएँ नि, हजुरको एक्सप्रेसन किन लो थियो भ्यू, त्यो भ्यूमा चाहिँ 20-30 हजार मात्र आउँछ भने हुन्थ्यो नि।
हेपेको यार तिमीलाई र यस्तो छ मेनली चाहिँ तिमीलाई, कमललाई, दिवसलाई हेप्नु क्या मजा लाग्छ क्या।
दिवस दिवस त बस्थ्यो होइन, एक्सप्रेसन चाहिँ किन लो थियो भनेको मैले।
एक्सपेक्टेसन अब तिमी नयाँ मान्छे थियौ, भ्युज तान्छ कि तान्दैन के हुन्छ भन्ने खालको थियो नि सिधै कुरा त।
अनि जस्तो अहिले ए पुग्यो नि त राम्रो, होइन त्यो सोचेको भन्दा राम्रो पुग्यो नि त, डबल ट्रिपल पुग्यो नि त। एक जस्तो अहिले 1,25,000 प्लस होला त्यो ब्लाइन्ड डेटको के ब्लाइन्ड
को कुनको?
5v1।
5 versus 1। दाइले 20-30 हजार सोचिरहेको हुन्थ्यो नि त। अनि कस्तो फिल भयो त्यसलाई अलिक भ्यू राम्रो आउँदा चाहिँ सोचेको
भ्यू राम्रो आउँदा नर्मल फिल भयो, भ्युज नराम्रो आएको भए चाहिँ तिम्रो निकनेम भिपिपी लेखिदिन्थेँ क्या म।
पुरा प्रेसर दिएको थियो नि दाइले त मलाई, भाइ यो भिडियोमा भ्यू आएन भने तिमीलाई पुरै के भन्ने,
सो वाम्बुलाई हामी भिपी भन्थ्यो क्या, views problem,
भिभिपी चाहिँ very views Problem.
very very.
very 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 views problem. So वाम्बुलाई चाहिँ हामीले भिपी भन्थ्यो, भिपी मतलब चाहिँ भ्युज प्रब्लम। अनि किनभने अब त्यो फरेनर डेट्स नेपालीवाला भिडियो गरेको थियौँ, हाम्रो एक्सपेक्टेसन क्या राम्रो थियो क्या, मिली भ्युज आउने खालको सोचिरहेको थियो हामीले। अनि यस्तो हेरेको त 1 लाखमा 80,000 कि 1 लाखमा अड्किरहेको क्या। मैले यस्तो घिसिङ लगाएर, घिसिङले मलाई आएर, अनि मैले के भन्दा ए हामी दुईजनाले एकैचोटि क्या भिपी गऱ्यौँ क्या।
ए
अब तिमीले त्यो भिडियोमा भ्युज नआएको भए आयान is VP भनेर बुझ्थ्यौँ हामी।
आएन राम्रो, ठिकै आयो, सोचेको भन्दा राम्रो आयो।
राम्रै आयो, राम्रै आयो। सो डिमान्ड चाहिँ के छ भने अहिले रिसेन्टमा फनगाइज मेम्बरहरूबाट डिमान्ड चाहिँ के छ भने कमललाई एक चान्स दिनु भनेर भनिरहेछ क्या।
5 versus 1 ए
ब्लाइन्ड डेट 5v1मा कमललाई एक चान्स दिनु भनेर भनिरहेछ। तर अब हेरौँ त्यसले बवाल गर्छ होला गर्दै। तिम्रो नाम के हो र?
एन्सर दिएपछि हो र।
कस्तो तिमीलाई हक गरिदिउँ जस्तो फिल भयो भन्छ होला यार यसले। बेर छैन है।
मलाई डेट गर न, पिक एन्ड ड्रप सर्भिस छ।
अनि फेस दिएपछि त यो चाहिँ मलाई सोध्न मन लागेको क्वेसन हो, लाइक धेरै भिडियोमा देख्थेँ। अब हाम्रो ग्रुपमा त हजुर नै हुन्छ नि त धेरै सब्सक्राइबर भएको, हजुरको मन्थली इन्कमले के किन्न सकिन्छ?
तिम्रो इज्जत।
किन्न सकिन्छ त पैसा नभन्नु, के चाहिँ किन्न सकिन्छ त्यो लगभग तलमाथिमा?
मन्थली इन्कम यस्तो भनेर टेबल हाल्नु आएर
यहाँ मन्थली इन्कमले
तलमाथि
स्कुटर।
एउटा सेकेन्ड ह्यान्ड स्कुटर।
कहाँ सेकेन्ड ह्यान्ड हो दाइ, फर्स्ट ह्यान्ड पनि आउँछ त्यसले त।
आइफोन पनि आउँछ नि।
म किन सिरियस भइरहेको? मेरो मन्थली स्यालेरीले एउटा आइल्यान्ड, मालदिप्स एउटा आइल्यान्ड किन्न सकिन्छ।
रप म गएको गएकै भएछु।
डाइनामिक आइल्यान्ड।
त्यसो भन्नुहुन्न क्या,
अहिले मलाई मालदिप्स जान्छु भने कति वर्ष भइसक्यो नि।
ए
इन्टरभ्यूहरू हेर्दैनौ?
हामीले त प्याकेज पनि लिइसकेको थियौँ।
इन्टरभ्यू अब मेरो युट्युबबाट कमाइ त्यस्तै 12-13 लाख हुन्छ। अनि त्यस पछाडि हाम्रो स्टुडियो लाइक अहिले चाइनाको फिल्म पनि हामीले एउटा हेरिरहेको छौँ मुभी, जसमा चाहिँ भिएफएक्स चाहिएको थियो।
एडिट चाहिँ मैले।
एडिट।
म युट्युब इन्कम भनेको होइन क्या, ओभरअल भनेको मैले।
ओभरअल त मेरो अब करोडौँको बिजनेसहरू पनि छ।
धेरै स्पोन्सरदेखि सबै इन्क्लुड के मन्थली इन्कम।
सबै बबाल छ नि भाइ, हुन्छ नि। तिम्रो तराईमा पनि मैले अर्को फाल्टो बिजनेस पनि चलाइरहेको छु होइन। सो बेसिकली मन्थली मेरो 50 to 60 lakhs जति त इजी। तिमीले थाहा पाएनौ मेरो डिभिडेन्डै 22,000 आएको।
साँच्चै दाइको 22,000 आएको थियो डिभिडेन्डले।
60,000को तिर, 60 लाखको तिर मात्र आउँछ।
हो त्यो डिभिडेन्ड।
त्यो दिनको हो।
सो अस्ति डिभिडेन्ड नै मेरो 22,250 समथिङ आएको थियो।
22,000।
कति आयो सम्झिनु होला, अब को को जान्नुहुन्छ अब बुझ्नु होला, हिसाब गरिहाल्नु कति आएको थियो दाइ, कति छ ब्याङ्कमा डिभिडेन्ड।
8% दिएको थियो। अब यहाँ मेरो छेउमा बस्नेको चाहिँ म मन्थली इन्कम भनिदिन्छु।
मेरो थाहा छ,
थाहा भइहाल्छ नि पक्का।
मेरो 2-3 हजार हो कति हो?
त्यहाँको 30, तिम्रो ओभरअल इन्कम भन्न आँटेको क्या मैले।
ए
30 20 50, 50,000 कमाउँछ उसले एक महिनामा।
त्यो त उसको कामबाट नि, युट्युबबाट।
त्यही त 30,000 उसको यो कामको स्यालेरी भयो।
कामको 50 हो नि।
50 हो माछाले आधी।
हो।
यसले अनि यो विङ्स मात्र खुवाएको हामीलाई,
हजुरले त भन्यो
त्यही त म भन्छु त नि, यत्रो कमाउँछु तिम्रो पैसै देख्नु पाउँदैन भन्छु त नि।
यो
यसले विङ्स मात्र खुवाएको अनि यहाँ कमु
मैले के भन्थेँ, म ठ्याक्कै आएँ दाइ के खानुहुन्छ विन्स खानु भने हजुरले भनेको दाइ।
त्यही त।
बिचरा कमु हेर त, त्यहाँ थोरै कमाइ हुन्छ तर पनि सबै म माथि लुटाउँदैन।
म त
एक्सट्रिम भन्नु एक्सट्रिम किनिदिन्छ,
म हजुर सोधेर त दाइ,
बब सेट।
बब खाजा सेट।
मैले सोधेर आएको दाइ के खानु त?
तिमीहरू यो बफ खान्छ सेतो छोइला चाहिँ कहाँ गएर खाँदैछस् म बिना?
होइन, त्यो अस्ति भोक लाग्यो मलाई, डङ मागेर खाएको, अगाडि चलेर खाएको क्या।
त्यो भिडियो त के भयो के भयो, तर रमाइलो भइरहेछ, इन्जोय गर्नु होला। ग्रुपमा भएपछि यस्तै हो।
फुटसल खेल्ने बेला क्या, राति म खुट्टा फुट्कान आएको थिएँ।
अनि मेनली चाहिँ आयनको इन्कम भने पछाडि मेबी 80K to 1 lakh रहेछ यसको मन्थली इन्कम।
होइन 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 त्यति छैन।
खुसी भएको नि।
मेरो पनि धेरै कमाइ त छैन अहिले, रिसेन्टमा भिडियो हालेको छैन।
हजुर हजुर छ
यो म्यारेज प्र्याङ्कबाट चाहिँ मेबी 80,000 जति आउँछ होला।
एउटा भिडियो
तिम्रो यो स्टुडियोको वर्थ कति छ?
बहुत छ, सामान सबै जोड्यो भने बहुत छ नि यहाँ त।
छ नि त, त्यो हिसाबै गरेको छुइनँ मैले।
अँ
दाइ जहिले पनि नेटवर्क भन्ने हो कि आफ्नो नेटवर्क करोडमा छ भन्ने सक्छ
यो किन बेसी बोल्दैछ?
खै दाइ।
मेरै सपोर्टमा बोल्दैछ तर किन?
मलाई विश्व दाइले पहिला पडकास्टमा बोलाउँदा तिम्रो नेटवर्थ कति छ भन्नुभएको थियो। मलाई 5 वर्षपछि एक क्वेसन सोध्नु भनेर 5 वर्ष हुन आँटिसक्यो, स्टिल छैन।
तपाईँलाई।
फेरि जानुपर्ने क्या फेरि।
फेरि सोध्नु न 5 वर्षलाई
अर्को
ओके।
हाम्रो फनगाइजमा न्यू, हाम्रो फन नभनौँ नयाँ फनगाइजमा कोसँग क्लोज हुन्छ हजुर? अलिक लाइफ जस्तो क्लोजमा सबै कुरा सेयर गर्ने अलिक मजाले चाहिँ।
कमल सबभन्दा बेसी उही त हुन्छ छेउमा।
ए हो कमल दिवस, ए कमल आयान दिवस, दिवस एउटा स्क्याम गर्दै बिजी हुन्छ।
भिडियो नै भनिदिएको
तर कमुको चाहिँ के छ भने बिन्दुले गेम चाहिँ हुन्छ नि त, बिहान आउँछ ढपलक गर्छ गर्दै आउँछ।
चेन्ज गर्छु।
कोही कोही मसुरे टोकिदिन्छ यहाँ
चाहिँ कहाँ छ? ए कोच्याएको भयो।
है, कोही कोही मसुरे टोकिदिन्छ।
सो त्यस्तो छ मेरो चाहिँ अहिलेको चाहिँ। कमुसँग धेरै सेयरिङ भइरहेको हुन्छ मेरो। यसलाई त मेरो चाकमा एउटा कोठी छ, कुन ठाउँमा छ भनेर पनि थाहा छ।
देखाइराख्नु भयो,
देख्यो नि बिचराले, अर्को कोठी त देखायो भने ढलिहाल्छ नि।
अनि अर्को चाहिँ नदेखाएको कोठी अगाडिको पनि देखाइदिनु।
आइज भाइ।
थाहा भइसक्यो त किन त
त कहिले काहीँ रमाइलो।
इन्ट्रेस्ट लिएको होला।
अस्ति म नुहाउँदै थिएँ कि टावल लानु बिर्सेछु क्या, दिवस यहाँ आऊ त भनेर यसरी उठेको क्या।
साँच्चीकै सबै देखाएको किन
केटाहरू त के हुन्छ नि, तिमीलाई पनि बोलाए त त्यस्तो छ अरे।
नुहाउनु त्यो नै नुहाउनु बित्तिकै, नुहाउनु बित्तिकै ला ला ला
त्यो त मेरो यस्तो देखाएको
होइन, I'm proud. हेलिकप्टरको पङ्खामा आशाले
हुन्छ।
दिवस यहाँ आऊ त भनेको दिवस नि हजुर दादा अरे गर्दै गएँ दादा
कमल भएको त आ भन्छ होला
तिमीलाई थाहा छ मेरो रियाक्सन।
कम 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 तिम्रो
भन्थ्यो।
ए गर्छ, मेरो पनि देखाइदियो।
अश्लील नसोच्नु होला, केटाकेटाहरूमा त्यस्तो भइरहेको हुन्छ। मैले त भनिरहेको छु केटाहरूलाई, हाम्रो युनिटी बढाउनुको लागि हामी एकचोटि सामूहिक नुहाउने काम गरौँ भनेको क्या।
के
नेकी त्यही त गर्नुपर्छ।
त्यो त कहिले अस्तिदेखि होला।
ए यो प्राउड छ नि त, म पनि प्राउड छु। प्राउडहरूलाई त सजिलै हुन्छ। छाडा कुराहरू होइन है यो सब।
कमल के छ मेरो भिडियोमा कति के बोलेको थियो अस्ति
अनि तिमीहरू झन् सामूहिक बात गऱ्यो भने त एकअर्काको हेरेरै बस्ने रहेछौ त नि।
अनि त्यस्तो गर्ने होइन नि त, एकअर्कासँग क्लोजनेस बढ्छ।
उनीहरूले नथाहा पाउने गरी हेर्ने हो, नथाहा पाउने गरी हेर्ने हो।
होइन,
हेर्दा हेरिहाल।
क्लोजनेस बढ्छ अरे, हेर्नु न, त्यही क्लोजनेस त बढाउनु छैन।
म त पछाडि बस्छु नि सबसे पछाडि।
त्यो नि भ्लग आउँछ होला नि त।
भुँडा आउँछ कसरी हाल्नु त ब्लड
आइहाल्यो। ट्याक्क ट्याक्क नुहाउँदा नुहाउँदै आयनको साबुन फ्ल्याट त खस्यो।
ओए
भाइ, म कहाँ म त्यस्तो गर्दै गर्दैन त। यो त अस्ति भयो त यता।
कसरी कसरी छाडै भइपठाउँछ त यार यसको च्यानल।
मेरो भिडियो किन यस्तो हुन्छ अहिले?
तिमी छाडा मान्छे हो क्या बिचमा। आफू जस्तो हो नि त्यसो एडमिट गर्नुपर्छ क्या।
म त
जस्तो म फनी छु, इन्टेलिजेन्ट छु, स्मार्ट छु, हार्डवर्किङ छु होइन, यो
हजुर
ह्यान्डसम।
कुराहरू ह्यान्डसम छु, यो कुराहरू एक्सेप्ट गर्नुपर्छ नि त। त्यसरी तिमीले पनि तिमी छाडा छौ, अश्लील छौ, तिमी छाडा छौ, अश्लील छौ, राल चुहाउने बानी छ तिम्रो, दायाँ बायाँ हेर्दाखेरि अनि स्कुटरमा तिमी मेरो पछाडि बस्दाखेरि रोड बाइक सबै कुरा हेर्छौ तिमीले।
एनर्जेटिक म रात त पाउँदिनँ हौ कहिले नि
यो सब कुराहरू एडमिट गर्यो भने लाइफ सजिलो हुन्छ।
छेउबाट केटी पास भयो भने गरेर सुन्छ।
ऊ यसरी नै हाँसुन्छ।
होइन, अब ब्युटीहरूलाई यो गरेको त्यसलाई के भन्छ,
एप्रिसिएट गरेको होइन र
एप्रिसिएट गरेको हो दाइ। ए आफूले त त्यही भनेको मेरो भिडियोमा अस्ति चाहिँ दाइ म चाहिँ बिगारेको।
साइकोपाथहरूको साइन हो त्यो गर्नु भनेको।
अनि हजुरको चाहिँ
कमलको बरु ठिक छ।
त भागिहाल्छ नि त केटीहरू त।
अस्ति म र कमल स्कुटरमा जाँदै थियौँ है, म के सोचिरहेको थिएँ क्या, कन्टेन्टको बारेमा सोचिरहेको थिएँ। कमल चाहिँ ए गर्दा के भयो भनेको देख्नु भएन अरे भाइ। फेरि एकछिनमा अर्को चोक ए गर्नु भइहाल्छ।
यो कमल दासी लभ बाइट थाप्दा नि
यसको लाइफमा केही रमाइलो भयो नि यसले के गर्छ थाहा छ? ए गर्दैन भाइ, आइज एकचोटि गरिदिउँ,
रमाइलो भएर मलाई त अहिले झन् अर्कै
आउन एकचोटि
आउन एकचोटि गरिदेऊ न, यो
हुन्न हौ दाइ,
गर न,
दिन्छु नि यो।
नै नेचुरल आउने कुरा हो नि त।
फोटो देखाइदिउँ।
हेर्दैन फोनको। कमलको आ चाहिँ मैले पनि सिक्दैछु मेरो आ ऊ
कमल
गरेन त, आ गरेन त।
जिरो मात्रै निकाल यार।
खिच्चा छ नि, जस्तो फर इक्जाम्पल कोही लेडिजको नाम रिमा छ नि, रिमा गर्छ नि यसले,
यसो होइन,
होइन हौ
के थियो नाम त नलिउँ
नाम नल्याउ।
रेशमा
यसमा
जस्तो कुनै लेडिजको नाम रेशमा छ नि, कमलले बोलाउँदा चाहिँ कसरी हुन्छ थाहा छ तपाईँलाई? रेशमा।
पुरा तान्छ नि फेरि चाहिँ सधैँ
आयनको चाहिँ कस्तो हुन्छ? रेशमा।
सुन्दै त जान्छ होला हौ।
यसलाई फ्रेग्रेन्सहरू मनपर्छ क्या, पर्फ्युमहरू मनपर्छ, अनि प्रायः सुँगिरहन्छ। यहाँ स्टुडियोमा पनि गर्दै मेरो काकी सुँगिरहन्छ कहिले सुँग्दैनौ? सुँगो यार यसले त, सुँगो यार यसले त, जुतमै सुँगो यार।
गर्न गएछ त
भाइको स्मेल फेटिस रहेछ होइन।
ओ ओ ओ ओ फुड चाहिँ छ कि छैन?
छैन त स्कुलको मनपर्छ मलाई तर है कोही मान्छे नदिए यस्तो गर्ने मान्छे
ए राम्रै हो त्यो। तर फर्के म्युजिक हाल कि भर्खर सुनेकोमा अनि थाहा पाउँछौ क्या कस्तो चाहिँ देखिन्छ भनेर।
त्यो वान्टेडवाला
मेरो चाहिँ फेटिस होइन, तर म नि एकदम सुन्छु मान्छेहरू
म पनि नजिक सुन्ने बानी त छ मेरो पनि, मेरो फेटिस त होइन
मेरो बडी अर्डर आउँछ नि त अलिकति, अनि आउँछ मेरो आउँछ क्या।
छैन।
अहिले रोलर लाएर बसेको छु,
यो होला नि त आज भाउजूको लुगाबाट,
मेहनतीहरूको आउँछ।
भाउजूको होइन यो मेरो लुगा हो क्या।
भाउजू रिलेटेड
अनि ऊ बडी अर्डर आउँछ, अनि बिन्दु चाहिँ जहिले टाइट हक गर्ने, अनि गर्दै ड्रग्स लिए जस्तो धर्र काम थियो यार।
बर भन्छ यार।
मलाई तिम्रो बडी अर्डर यस्तो मनपर्छ भन्थ्यो।
मलाई तर त्यो एकदम सुन्नुपर्छ क्या आफूलाई मनपर्ने मान्छेहरू के। अझै र म होइन, अब हामी धेरै ग्याप पछि भेट्यौँ भने हग गरेर नो अरू कुरा सिधै
एउटा त बेसी भयो यार।
सक्नु होइन
स्मेल हो। अनि स्मेल पनि के ठ्याक्कै टाउको सुन्छु क्या म।
आमामा,
भत्तै खानु भयो।
सो त्यो टाउको पसिना अनि ठ्याक्क ए मेरो मान्छे सुबु सासलाई पनि एकदम सुन्छु क्या म।
मासु पनि भात खाए जस्तै खाइयो यार।
म जित्ने मान्छे खानुहुन्छ होला हौ, नयाँ होइन त अहिले फुड च्यालेन्जको विनर होइन हजुर त
खाऊ खाऊ। फुड च्यालेन्जको टपमै म छु नि अब त।
होइन।
हो
कसरी त पोइन्ट गरिहाल्यो हाल्नु मैले
हेर, तिमीले सबैलाई जितेको छौ फुड च्यालेन्जमा, अनि तिमीलाई कसले जित्यो?
त्यो त खानै सक्दिनँ त। मेन भनेको त्यहाँ गएर यस्तो थियो, म हातै चलाउनै मिलाएको थिएन, अझै पनि थाहा छ, भिडियोमै छ।
Losers have many reasons.
Excuses.
तिम्रो क्वेसन सक्यो? क्रेनको बाइक सबै भयो त आज त।
के सकाइदिनु जाने
सोध है केही छ भने।
मोन गर्दै खान्छ भने मैले मकबाङमा नि याद गरेको छु, पिरो हुनुपर्छ।
तर मामा कसम है, यो कमल र आयान मलाई यस्तो फन्टुस लाग्छ दुइटै, एउटा ए गर्छ अँ गरिरहन्छ, अर्को चाहिँ हुन्छ नि, फेरि दुईजनाको जोडी पनि सुहाउँछ क्या। तपाईँहरूलाई अस्तिदेखि अब यो कुरा नभनौँ भनेको, तर आयनको च्यानलमा भन्छु। सो कमुको यो घाँटी छ नि, घाँटीमा त्यो दाग चाहिँ के भएको थियो भने बिन्दुले किम्ची बनाउँदाखेरि, ए बिन्दुले अचार बनाउँदाखेरि चाहिँ मासुको चोक्टा झरेर यहाँनिर तेल लागेर।
यत्रो झुट त नबोल हौ, मेरो
सत्य हो, सिसी क्यामेरा
चोक्टा भनेपछि त कसैले पत्याउँदै पत्याउँदैन।
मेरो मेरो कामलाई लिएर यत्रो झुट नबोल्न
होइन, सिसी क्यामेरा फुटेज होइन, सिसी क्यामेरा फुटेज छ त हामीसँग, सिसी क्यामेरा फुटेज
सिधै आइले दिएको भन्नु नसक्यो त। ए
होइन।
छ। हो
कहाँ मेरो वर्कर सेफ छैन भन्ने हुँदैन, कस्तो कुरा गरेर
अँ त
सिधै आइले दिएको भन्नु न,
होइन, त्यो तिमीहरूले पनि सेफ्टी अप्नाएन नि त, अलिक टाढोबाट हाल्नुपर्ने थियो।
होइन।
आइले दिएको भन्नु न, जोकै भइरहेको छ।
तेलमा भएको चाहिँ उफ्रेर यसरी आउँछ होला
त्यही गइ पनि सक्यो अहिले,
तेल पनि उफ्रेन चोक्टा हो कि
गइ पनि सक्यो फेरि अहिले।
ठिकै छ, कमुलाई लभ बाइट चाहिँ आयनले दिएको।
हो मैले दिएको।
देऊ न।
देऊ त साँच्चीकै देऊ न, कसम देऊ न, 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 कमु देऊ न, देऊ
त्यो नर्मल हो नि होइन कि के हो र यो?
हो नि, यस्तो साथीभाइ भेट्दा ह्यान्डसेक गरे जस्तो त हो भन्छ।
न, कमु, कमु देऊ न, कमु देऊ न, कमु देऊ न,
हामीले मलाई हो भन्छ।
कमु,
त सबै खाना रेडी भएको
कुन सिचुएसनमा दिएको थियो?
कमु आऊ न, कमु, कमु,
होइन
हेलो हाई
कमु, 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 कमु आऊ न, देऊ, देऊ न, आऊ न, देऊ न, देऊ।
सुन्यौ?
मैले दिने होला नि,
तिमीले दिने क्या?
मैले दिने।
अँ, आऊ न, आऊ न, आऊ न, आऊ,
आऊ आऊ आऊ
चौथो जुठो हुन
आऊ न, आऊ, आऊ न, आऊ कमु।
होइन, दिन्न होला थाहा छ नि त, किनभने अस्तिले पुगिसक्यो।
ल देऊ, देऊ।
हलो न
मुख पुछ्छ अरे हौ सुरुमा।
पिरो पार्ने
घाँटी पनि बुझ, मुख पनि बुझ।
घाँटी त किन पुछ्नु, उसको नुन फ्लेभर चाहियो नि अलिकति त।
अस्तिको जस्तै बनाउला हामीले भिडियोमा प्र्याङ्क हाने।
ल
नुन फ्लेभर त चाहियो नि त, कमु नै आएन नि। ए गर्छ अर्को, ऊ गर्छ। ल ready, love bite, love bite scene 1, take 1, camera rolling, lights action.
action action. कस्तो थापेको यहाँ त यो त
देऊ न अनि तिमी पनि मलाई सिरियस छौँ नि हामी सबैजना। देऊ छिटो देऊ, देऊ न छिटो यार, यो सब साइन्सको लागि हुँदैछ साथीहरू।
चाहियो कि हो तिमीलाई? लाज लाग्छ दाइ।
छिटो देऊ न, देऊ, देऊ न, देऊ,
दिने खान्छु कि दिने पर्ने हो
दिने दिने, अँ देऊ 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 न, देऊ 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 न, देऊ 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 देऊ, ए छिटो देऊ न।
यो त। मान्छेले हामी अर्कै नजरले हेर्छ।
लिने पनि लजाइरहेछ, दिने पनि लजाइरहेछ क्या त्यहाँ।
अफ क्यामेरा यस्तो कुराहरू
त नि त
कसलाई?
कमललाई
आयनलाई,
आइनलाई
होइन।
आयनलाई, ए उसलाई, कमललाई,
म दुईटा नानीको बाउ हो, यस्तो फुत्तु काम गर्दै बस्नु म अनलाइनमा।
मलाई दे नि त यस्तोमा।
आइज ल, ल
इस
त्यसलाई त ध्यान दिन्छु नि।
चाहिएको छैन।
सकाइदिइहालौँ न।
तर बबाल भयो तिमीले लभ बाइट चाहिँ दिया दिया गर्नु पर्ने थियो। सो यो भिडियोमा यसो गरौँ, कति आउँछ नर्मली लाइक तिम्रो
हजुर मान्छे हजुरसँग पुग्नु त हजुर पुग्नु पर्ने।
भने चाहिँ यसो गरौँ, 2500 लाइक आयो भने चाहिँ
लाइक नभन न, भ्यू चाहिँ भन न।
होइन, लाइक चाहिँ उनीहरूको एक्सेसमा हुन्छ नि त, अडियन्सको सब्सक्राइबर्सको एक्सेसमा लाइक हुन्छ नि त, भ्युज त कन्ट्रोल गर्नु सक्दैन उनीहरूले।
ए
सो यो भिडियोमा 2500 लाइक आयो भने चाहिँ आयानले कमुलाई साँच्चीकैको लभ बाइट दिन्छ।
Love bite video
कमु रेडी होइन 2500 लाइक्समा?
होइन 5000
कति?
होइन
5000 त कहाँ अलिक पुग्ने टार्गेट देऊ न यार।
सजिलै लिनु कस्तो भिडियोमा अर्काको केटाको लभ बाइट खानु।
2500 पुगेको छैन मेरो लागि।
2500 पुगेको छैन क्या ल 2500 लाइक आयो भने चाहिँ आयानले कमुलाई प्यासनेट लभ बाइट दिन्छ।
ल ल दियो दियो
कस्तो समय
होइन होइन 5000 चाहिँ मैले पनि दिन्छु नि त।
त्यो त दुईजनाले एकअर्कालाई दिए दियो।
ए ल ल
ठिक छ। अस्ति भर्खर प्र्याक्टिस पनि भएको छ यिनीहरूको होइन, एकअर्कालाई।
सो सुन्यौ डिल सुन्यौ नि, कमुले पनि तिमीलाई दिन्छ फेरि 5000 होइन
सुन्ने 5000 पुग्यो भने
2500मै
2500मै। कस्तो तिम्रो च्यानलमा बिचरा लभ बाइट लिनु रेडी छ।
यसो के यसले मलाई पालै पऱ्यो।
अँ पाले हो, डिल डन छ है त साथीहरू। 2500 लाइक्स पुऱ्याइदिनु, सबले नबिर्सिकन लाइक गर्नु होला। सो यसलाई चाहिँ अनर्थ नलिनु, यो चाहिँ एउटा डेयर जस्तो हो। अनि प्लस हाम्रो छोरा मान्छेको चाहिँ मैले देखेको मसँग चाहिँ मेलीको छैन जस्तो लाग्थ्यो, तर अस्ति मैले ओमी टिभीमा लेडिज बन्नु खोजेको थिएँ तर सकिनँ क्या म बन्नु।
सक्नु होइन,
अनि त्यो बेला थाहा पाएँ मेलीको भनेको एकदम फ्रेजाइल हुने रहेछ क्या।
फजल हुने रहेछ।
सो यो सब कुरालाई अन्यथा रूपमा नलिनु होला, it's just for fun. तर 2500 लाइक पुऱ्याइदिनु, सब्सक्राइब नगरे पनि हुन्छ, 2500 लाइक चाहिँ नि।
सब्सक्राइब पनि गरिदिनु, नगर्दैन गर्दैन, सब्सक्राइब पनि भन्दिनँ हजुर भनेपछि त
मेरो 7वटा आइडीबाट मैले लाइक गरेँ, लु 7 लाइक आइसक्यो।
सब्सक्राइब पनि भन्दिनँ,
ए सब्सक्राइब पनि गरिदिनु होला बाउलालाई है।
हाइलाइटमा हालिदिन्छु।
ओए कमु, तिम्रो कतिवटा आइडी छ? सबबाट लाइक गर ल।
मेरो त दुइटा, एउटा कलेजको एउटा आफ्नो।
मेरो दुईटा छ।
मेरो चाहिँ किन 7वटा छ?
हजुर रिसर्चको लागि ल
त छाडा हुन्छ।
म छाडा, एनिथिङ बट छाडा छु है म।
ए हो, यसको नेटफ्लिक्समा 365 days continue watching आउँछ।
त्यो नेटफ्लिक्स पनि पासवर्ड बिनाको भए पछाडि त कतिजनाले चलाउँछ होला सर?
त्यो पनि सिकिरहेको दाइले।
होइन सुन न त, सुन न, सुन न, सुन न, सुन मादर कुलीहरू सुन, पासवर्ड बिनाको नेटफ्लिक्स छ है,
ब्रिटिसको लागि।
हजुर दाइ, हजुर दाइ,
किनेको हो। अब त्यो कतिजनाले चलाइरहेको छ त त्यो एउटा 1 2 3, अनि त्यो हुन्छ नि, अब कतिजनाले चलाइरहेको हुन्छ त, अर्कोले हेर्छ बेलुका हेर, बिहान सुरु गरेको मुभी बेलुका सकाइदिरहेको हुन्छ र अर्कोले मासला।
हो ठिक छ दाइ। ए भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि त्यही अब दाइले भनेको डेयर हेर्न मन छ भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
2500 लाइक
Bye bye.
Please, यिनीहरूको लागि नगरे पनि म दुई हात जोडेर भन्छु, मेरो लागि लाइक गरिदिनु होला, मलाई अत्याधिक हेर्नु मन छ। प्लिज प्लिज साथीहरू लाइक गर्नु, 2500 मात्र है।
ल बाई बाई।